अनुहार पर्या भनौँ। अब बाँदरको जस्तो अनुहार पर्या त त्यही नै छ, त्यसले आफ्नै वर्णन गर्यो होला भने चुप लाई बस्यो। फेरि एकछिनपछि ताप्के कुच्या जस्तो अनुहार भन्छ। अब ताप्के कुच्या जस्तो अनुहार पनि त्यसकै पर्या छ, त्यसले आफ्नै बारेमा भन्यो होला भने चुप लाई बस्यो। अहिले त मेरो नाम लिएर आरतीराम यस्ता, आरतीराम उस्ता पो भन्छ, फटा काहीँ नभएको फटा त आफू चाहिँ च्याङ्राको जस्तो अनुहार परेको, रावणको जस्तो जुङ्गा पालेको छ। अगाडि जे पाए त्यही भन्छ, फटा। अब नाम मेरो के अरे, के अरे, कहाँ गोबर सिंह हुन्छ? नाम मेरो के राम? भएन, मिलेन मिलेन। अझ राम्रोसँग भनौँ। मिस्टर आरतीराम। कसले भने? नाम मेरो आफूभन्दा ठुलो मान्छेलाई काका भन्न पर्छ, बा भन्नु मिस्टर आरतीराम। अहिले एउटा सहमत हुन्छ नि। ल भइगयो, म अब आफै भन्छु। नाम मेरो मिस्टर आरतीराम। गाउँभरि सबैलाई आरती र उपदेश दिने मेरो काम। अब आफू त पुरुष मान्छे, यसो गाउँतिर डुल्न पर्यो, दुई चारजना मान्छे जम्मा पार्न पर्यो, गफ दिन पर्यो, अनि पो इज्जत बढ्छ, अनि पो इज्जतदार भइन्छ। तर मेरो बुढी भने चाहिँ, ए बुढा मलाई घरको काममा सघाइदिनुहोस् न, मलाई घरको काममा मद्दत गर्नुहोस् न पो भनिदिन्छ। अब घरको काम पनि हामी पुरुषहरूले गर्ने हो। हँ? हँ? घर पह पह म भन्छु, घरको काम त महिलाहरूले गर्ने हो। हामी पुरुष भनेको त महिलाहरूले बनाएको खाना मजाले खाने, उनीहरूले धोइदिएको कपडा मजाले लगाउने, ए म जस्तो यसरी चिटिक्क पर्ने, अनि यसरी नै दुई चारजना मान्छे जम्मा पार्ने, अनि गफ दिने, अनि पो इज्जत बढ्छ, अनि पो इज्जतदार भइन्छ। तर मेरो बुढी, अब बुढीले जे जे भन्यो के ते मान्ने, बुढीले ए बुढा यता आऊ भन्ने बित्तिकै लुरुक्क परेर जाने, उता जाऊ भन्ने बित्तिकै उता जाने, दायाँ भन्ने बित्तिकै दायाँ, बायाँ भन्ने बित्तिकै बायाँ, ए जे भन्यो त्यही मानेर हुन्छ हुन्छ बुढी, okay okay okay, thank you very good, okay darling, okay baby भन्यो भने त यो त कस्तो बुढीको इसारामा नाच्ने, बुढीले जे जे भन्यो त्यही त्यही मान्ने, यो त कस्तो काम नलाग्ने, कस्तो खत्तम मान्छे रहेछ, डर छोडेर पानी मरेर, पानी मरेर जस्ता अनेक अनेक उपनाम दिएर लगाउने, घरको काम अराउने, उनीहरूलाई त हामीले आफ्नो बसमा राख्नुपर्छ, जस्तो कि मैले मेरो बुढीलाई राखेको छु। नभए अहिले बोलाउँदै थाहा भइहाल्छ नि, ट्याक्क बोलाउने बित्तिकै थुरुर हुँदै आउँछ। कसरी बोलाउनु पर्छ? ए बुढी! बोल्छ बोल्छ बोल्छ। ए बुढी! काममा अहिले सुनिनँ, काम गर्छु नि त। ए बुढी! बोल्छ बुढी! बोल्दैन त। ए नबोले नबोलोस्, म यसो बरु गाउँतिर डुलेर आउँछु, अनि यसलाई के गर्नुपर्छ मलाई थाहा छ मलाई। बरु अलिकति खैनी सुर्ती च्यापेर हिँड्न पर्ला जस्तो छ। कहाँ छ? यहीँ छ ल खैनी सुर्ती। अरूले के खान्छ के गर्छ उता हेऱ्यौँ त, यो खैनी सुर्ती च्याप्नेको मजै बेग्लै छ ल। नबोले नबोलिरहोस्, म यसो गाउँ डुलेर आउँछु, अनि थाहा छ के गर्नुपर्छ। यो मान्छेहरू मातिन थालेका छन्, ठुलो हुन थालेका छन्। कति न लैङ्गिक समानता रे, छोरा र छोरी बराबर रे, महिला र पुरुष बराबर रे, बराबर हक अधिकार, बराबर अवसर, बराबर जिम्मेवारी रे। ए बाबा, अब आफ्नै बुढीलाई अलिअलि कुटपिट गर्दा गाली गर्दा कति नै लैङ्गिक हिंसा भयो। हे प्रभु, के सुन्न परेको? मलाई त यो ठाउँको मान्छेको कुरा गर्न पनि मन लाग्दैन, कुरा सुन्न पनि मन लाग्दैन।
डर, धम्की वा विभेद गर्नु कानुनी अपराध हो। हामी सबैले महिला, पुरुष तथा सबै लिङ्गको सम्मान गरौँ। हिंसा, दुर्व्यवहार र विभेदको विरोध गरौँ। पीडितलाई सहयोग र संरक्षण गरौँ। कुनै पनि शङ्का लागेमा सम्बन्धित निकायमा जानकारी गराउँ। सम्मानपूर्ण व्यवहार गरौँ। सुरक्षित समाज निर्माण गरौँ।
यो बन्द गरौँ रे, त्यो बन्द गरौँ, अब तँलाई नै बन्द गरौँ रे, तँलाई रेडियो। यो रेडियोले त्यसमाथि हात्ती ठटाएर नाङ्लो, अच्छा होइन के अरे नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको हेर हेर। कसलाई भन्दाखेरि मिस्टर आरतीरामलाई। हे अब यो रेडियो पनि के सुन्नु, भरे बसेर चुरोट तान्न पर्ला जस्तो छ।
आरतीराम दाइ के गर्नु लाग्यो तपाईँ यहाँ बसेर?
दुई चार सरको सिगरेट खान पर्ला, सिगरेट।
के हो त्यस्तो स्याग्रेट भनेको चाहिँ?
चुरोस।
चुरोट किन खाने चुरोट? तपाईँ जस्तो मान्छेले यसरी स्कुलमा आएर चुरोट खान्छु भन्ने भाइ बहिनीको अगाडि लाज सरम छ कि छैन तपाईँलाई अलिकति?
लाज किन बाबा?
ल लाज किन बाबा रे, के भयो होला दाइ? तपाईँले एउटा कुरा थाहा पाउनु भयो कि नै?
अब मैले थाहा नपाउने, मैले नबुझेको कुरा के होला र खै? त्यसमाथि यसरी बाटोमा बसेर चुरोट तान्दा किनै भो फरक पर्ला र?
फेरेक पेर्ने।
आज भोलि त यो महिलाहरूले पनि कस्तो मजाले स्वर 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 सिगरेट खान थालेको छ। बरु आउनु, तपाईँ पनि दुई चार सरको सिगरेट खानुहोस्, कस्तो मजा आउँछ,
ए सिगरेट खानुहोस्, मजा आउँछ। मजा आउँछ होइन क्या?
कस्तो आनन्द आउँछ, आनन्द आउँछ।
ए अझ आनन्द नि आउँछ। आनन्द चाहिँ आउने होइन क्या दाइ, आनन्द जान्छ है। आनन्द गइसक्यो क्या, गइसक्यो।
ए तेरिका के भने होला क्या, म चाहिँ झन् आनन्द आउँछ भन्छु, उहाँ चाहिँ आनन्द आउँछ होइन, आनन्द जान्छ, गइसक्यो।
आउँछ होइन, जान्छ, गइसक्यो।
के भने
ल भनेपछि तपाईँले थाहा पाउनु भएको छैन।
भने पो थाहा हुन्छ, नभने
तपाईँको साथी आनन्दराम दाइ के त, तपाईँहरू दुईजना चाहिँ मजाले चुरोट तान्दै ए धुवाँ उडाउँदै हिँड्नुहुन्थ्यो हो कि होइन?
ए त्यस्तो त कुरै नहरू, बाटोमा त त्यहाँ गाडी आयो कि जस्तो हुन्छ हामीले चुरोट सिगरेट खाएर।
हो, त्यस्तो धुवाँ आउने गरी उहाँहरूले त्यसरी चुरोट उडाएर हिँड्नुहुन्थ्यो। अब आनन्दराम दाई चाहिँ अस्ति राति भर्खर त्यही धेरै चुरोट तान्दा तान्दा हार्ट एट्याक भएर अब गरेर तपाईँले के जिब्रो निकालेर
आमामामामा, राम राम राम, आनन्द राम, तिम्रो स्वर्गमा बास होस् है, वैकुण्ठमा बास होस् तिम्रो।
राम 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 आरतीराम दाई तपाईँको स्वर्ग
ए म त यहाँ जिउँदैछु कहाँ म?
चाँडै अब त्यस्तो भन्ने दिन आउला कि भनेर तपाईँलाई यहाँ बेलैमा सम्झाउन खोजे हो कि होइन?
ए त्यस्तो नभन्नु।
अब यस्तो यो चुरोट पनि खान्छ कसैले, सुर्ती पनि खान्छ कसैले, ल भन्नु त। अब यस्तो यो चुरोट सुर्ती खाएर धेरैले अल्पायुमा आफ्नो ज्यान गुमाइसकेका छन् कि छैनन्? हो, त्यही भएर हेर्नुहोस् दाइ, यस्ता चुरोट सुर्ती खान हुँदैन, रोग लागेर मान्छे मर्छ क्या। अब तपाईँ मेरो आफ्नै दाइ जस्तो मान्छे, तपाईँले पनि यसरी मजाले चुरोट तान्दा तान्दै भोलि भए तपाईँको फोक्सोमा पनि के के होला, भोलि तपाईँ पनि हार्ट एट्याक भएर फ्याट्टै मासतिर जानुभयो भने भाउजूको हालत के हुन्छ, बच्चा बच्चीको हालत के हुन्छ?
त्यसो
तपाईँ जानु भएको छैन अहिले, तल आउनुहोस्।
अब हुन त हो क्या र नानी, तर म जस्तो बुद्धिजीवी, म जस्तो विद्वान जस्तो मान्छेलाई नानीले सम्झाएर के होला र खोइ।
लौ
अब हुन त मलाई धेरैचोटि धेरै मान्छेले सम्झाउनु भएको है, यहाँको सर मिस म्याडमहरूले पनि
ल सबैले सम्झाउनु भएको रहेछ।
सम्झाउनु भएको है। अब उहाँहरूले सम्झाएको सुन्दाखेरि ए आरतीराम दाई, तपाईँले यो खानुभयो भने तपाईँलाई यस्तो यस्तो रोग लाग्छ, तपाईँलाई अल्पायुमा मृत्यु हुनसक्छ, त्यसैले यो नखानुहोस् भनेको सुन्दाखेरि ओहो यो त खानुहुन्न कि क्या, यो त छोडिदिन पर्छ ल, अब म 1 2 3 यो खाँदिनँ, यो खाँदै खाँदिनँ भने जस्तो लाग्छ।
हजुर, खान हुन्न, छोड्न पर्छ।
फेरि मनले मान्दैन। ल सुन्नुहोस् है, ए दुई दिनका जिन्दगानी, मन लागेको चिज खाने, रोग लागेको छ भने पिलित्त मासतिर जाने भने जस्तो लाग्छ।
भने जस्तो सजिलो हुन्छ, कति दुःख पाइन्छ।
एकैछिन है, मेरो फोन आयो।
कसले गर्नुभयो?
के थाहा अब फोन
भाउजूले गर्नुभयो होला नि, तपाईँ चुरोट तान्दै डुल्दै हिँड्नुहुन्छ किन?
भाउजूले गर्दिनँ, मोबाइल बिग्रिएको छ। एकैछिन है, फोन गर्नु,
हस्।
एकछिन हल्ला नगरौँ, स्यापट डिस्पेक्ट नगरौँ है मलाई, प्लिज प्लिज
ए प्लिज प्लिज रे, ल प्लिज ए ल।
प्लिज। हेलो
हेलो,
हजुर, मलाई चिन्नुभयो अरे? अब कसरी चिन्नु हजुर? अब तपाईँको बोली मात्र आउँछ मेरो मोबाइलमा, फोटो आउँदैन।
भिडियो कल गऱ्यो भने त आउँछ नि त फुटा।
के अरे के अरे? ए हुँदैन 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 भाइ, पहिल्यै दुई दुईवटा छोरी भइसकेका छन्, फेरि छोरी किन जन्माउनु क्या भाइ? हेर्नुहोस्, मेरो त सल्लाह दिने काम हो, एकचोटि राम्रोसँग डाक्टरलाई सोध्नुहोस्। तपाईँको बुढी हो कि होइन?
ल
त्यो त हो। अनि तपाईँको बुढीको पेट हो कि होइन? त्यो पनि हो। हो भने तपाईँको आफ्नै बुढीको आफ्नै पेटभित्र रहेको तपाईँको आफ्नै निजी सम्पत्ति छोरा हो कि छोरी भनेर सोध्ने हक अधिकार तपाईँलाई छ। चाहिँ पार्टी चाहिन्छ नि फेरि। अस्ति त फुकीलालले पनि उसको ती तिनवटा छोरी भएर बल्ल बल्ल छोरा भएको थियो, रातभरि कस्तो पार्टी दिएको थियो, माछा खानेलाई माछा, मासु खानेलाई मासु, जाँड रक्सी खानेलाई जाँड रक्सी, कस्तो मजाले पार्टी दिएको थियो।
माछा खानेलाई माछा, मासु। ए नचाहिने नचाहिने। हेलो नमस्कार है, नमस्कार।
तपाईँ दिने कि नदिने? के को नमस्कार?
हेलो, कस्तो नेटवर्क आउँदैन।
अहिले भेटे होइन? हजुर मैले सुनिरहेको छु, भन्नु न।
हेलो, आवाजै सुनिँदैन त दाइ तपाईँको त, के हो?
सुनिरहेको छु सुनिरहेको छु, कस्तो केटीको जस्तो आवाज आएको।
ए तेरिका,
हजुर के हो?
यहाँ छ तपाईँको फोन। ए ए ए उता उता जानु।
कहाँ फोनमा कुरा गरिरहेको थिएँ?
ए मान्छेलाई भड्काएर। हजुर नमस्कार दाइ।
के को नमस्कार?
ए हजुरलाई पनि म चिन्न त चिन्दिनँ, तर हाम्रो यो अर्तीराम दाइले चाहिँ तपाईँलाई यस्तो यो नाजायज सल्लाह दिएको सुनेर चाहिँ चुप लाएर बस्न सकिनँ।
नचिने मान्छेसँग के को नमस्कार? नसके बोलिरह।
अब तपाईँहरूको कुरा यसो बुझेर ल्याउँदाखेरि तपाईँलाई नै छोरा नै चाहिए जस्तो कुरा सुनिँदैछ, बुझिँदैछ। हेर्नुहोस्, तर हेर्नुहोस्, यसरी गर्भमा रहेको बच्चाको लिङ्ग पहिचान गर्न खोज्नु अपराध हो, अपराध। तपाईँ आजको समयमा, अहिलेको समयमा आएर नि यस्तो कुरा गर्नुहुन्छ, यसरी छोरा छोरी भनेर विभेद गर्नुहुन्छ? अब एकचोटि तपाईँले आफैले मजाले हेर्नुहोस् हाम्रो अर्तीराम दाईलाई नै, उहाँलाई सबैभन्दा सुख कोबाट मिलेछ भन्दाखेरि आफ्नै छोरी।
म पापी, म अपराधी, म अपराधी।
तपाईँ पापी, तपाईँ अपराधी हो, तपाईँ अपराधी।
मलाई अपराधी नै चाहिँ भनिहाल्न मिल्दैन क्या हजुर।
तपाईँलाई के भन्ने त?
हेर्नुहोस्, अहिले हजुरले फोनमा कुरा गरेको सुन्दाखेरि मैले अलिअलि गल्ती गरेँ कि भन्ने महसुस भयो।
अझ अलिअलि रे, तपाईँले धेरै ठुलो अपराध गर्दै हुनुहुन्थ्यो, बुझ्नुभयो?
अबदेखि म यस्तो काम गर्दिनँ होला।
रे मै हो ठुलो अरू मलाई बाल मतलब भन्छ रे। लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। अधर्मीलाई श्रीमती कुर्ता मजा आउँछ रे, अधर्मीलाई श्रीमती कुर्ता मजा आउँछ रे। बाल विवाह गराइदिए धर्म हुन्छ भन्छ रे। लेस ट्रक मायालु, आउ लेस ट्रक मायालु। यी हुन् ती अपराधी हेर न ए साथी, यी हुन् ती अपराधी हेर न ए साथी। बाल विवाह गराइदेऊ भने भेट्छौ एक लात्ती। लेस ट्रक मायालु, लेस ट्रक मायालु, आउ लेस ट्रक मायालु मायालु।
नमस्कार।
नमस्कार मिस, नमस्कार।
उहाँलाई त अब त्यही एक लात्ती दिने बेला त भइसकेको छ, खासै राम्रो मान्छे होइन क्या उहाँ, हो कि होइन भाइ बहिनी? तपाईँहरूले पनि देख्नु भएको छ नि, मान्छे भड्काउनुहुन्छ उहाँले।
ओहो ए काका, के हो तपाईँको बारेमा त गाउँमा खासै राम्रो कुरा सुनिँदैन त।
ल हेर, अब के भने होला, अब म जस्तो राम्रो मान्छेको विषयमा नराम्रो कुरा हुन सक्ला सर?
राम्रो मान्छे।
त्यही पनि नानीले सुनिहालेछौ, के चाहिँ नराम्रो रहेछ त नानी?
तपाईँ त काकीलाई गाली गर्नुहुन्छ रे, कुटपिट गर्नुहुन्छ रे। रातको 12 बजे ओए ओए तँ घर छोडेर गइहाल, घर छोडेर गइहाल भनेर काकीलाई फ्रन्ट किक हान्नुहुन्छ रे, ब्याक किक हान्नुहुन्छ रे, राउन्ड किक हान्नुहुन्छ रे, अरू त अरू फ्लाइङ किक हान्नुहुन्छ रे।
आमामामा, ए ब्याक किक।
के गरे, के गरे यस्तो व्यवहार गर्ने काकीलाई?
ल ल ल, के अरे?
हेर चलेको, नराम्रो कुरा गरेको, तै पनि कुन चाहिँ त्यो मूर्खले, बटो मूर्खले म जस्तो राम्रो मान्छेको विषयमा नराम्रो कुरा चलाएको छ।
राम्रो मान्छे रे, राम्रो रे।
है केही छैन, एक दिन त्यसले बुझ्छ म जतिको राम्रो मान्छे भगवान् जस्तो काकाको विषयमा मैले नराम्रो कुरा चलाएको छु भन्छ।
ए
अनि पश्चाताप गर्दै मेरो यो खुट्टा समातेर ख्वार हुँदै माफी माग्छ।
अनि अनि
अनि जहाँसम्म तर जहाँसम्म मैले मेरो बुढीलाई कुटेको छु,
हो कि होइन?
गाली गरेको छु, हप्ताको कुरा छ।
हो कि होइन? हो कि होइन?
ल मैले मेरो बुढीलाई गाली गरेको पनि हो, खुट्टा टाइज त
किन गर्नुभयो?
म किन आउने?
उहाँले के गर्नु भएको छ?
ल यहाँ मर, यता मुन्टी त भनेर पनि मैले मेरो बुढीलाई भनेकै हो।
उहाँले के गर्नु भएको छ? हेर के भए तपाईँ
हेर त्यहाँ ल मिश्र के गर्नुभयो भने?
कहाँ बढी भन्छस्, कहाँ बढी भन्छस्, तँलाई एकैचोटि पुक्लिको दिएर भुक्लिको पारेर मार्दौँ, तँलाई खुत्रुकै पार्दौँ म
मलाई किन मार्ने तपाईँ? मैले के गरेको छु र?
मिश्र के गर्नुभयो भने?
भनेर पनि मैले मेरो बुढीलाई भनेकै हो।
के रे
अब हाम्रो हजुरबाको कुराहरू न, हाम्रो हजुरबाले हाम्रो हजुरआमालाई के कुरा चित्त नबुझ्लाई एकचोटि हिर्काइदिएको कानको जाली
बिचरा हजुरआमा
हेर्नुहोस् है।
हाँसेछ अझ।
अब त्यति मात्र हो र, हाम्रो बाले पनि हाम्रो आमालाई के कुरा चित्त ट्याप्प हिर्काइदिएको अगाडिको दाँतै थिएन।
बिचरा हेर,
हजुर आमा सुत्दाखेरि पनि झिँगा एक राउन्ड आएर बाहिर निक्लिन्थ्यो। अब म चाहिँ मेरो बुढीलाई के छ सर, म चाहिँ मेरो बुढीलाई कहाँनिर हिर्काएर के चोट लगाइदिउँ, कसरी घाइते बनाइदिउँ भनेर पुरै सोचिरहेको छु क्या सर।
हेर्नु काका, तपाईँले यस्तै काकीमाथि दुर्व्यवहार गर्दै जानुभयो भने, अमानवीय कार्य गर्दै जानुभयो, एकातिर तपाईँको बेइज्जत, अर्कोतिर जेलको बास होला है भन्दैछ।
अब
जेल जेल
लौ नानी, यस्तै हो जेलका बास, अमानवीय काम, कुनै के के जाति भनेर चाहिँ गाउँको मान्छेलाई तर्साउनु मलाई चाहिँ होइन।
तपाईँलाई सम्झाएको सुनेको।
मिस्टर मरामले यस्तो कुरा नसुन्दा पनि हुन्छ।
ल ल ल,
अब आफ्नो बुढीलाई अलिअलि कुटपिट गरेन, गाली गरेन भने त बुढीहरूले हेर्छन् कि हेर्दैनन्?
किन हेप्ने, किन हेप्ने? ल ल
यो मेरो बुढी टुक्रेको यो म।
ल, सोच्नु भने अब उड्की मुड्की लाभा सुन्दै के हो?
ए बुढा त अहिलेको अहिले यो घर छोडेर गइहाल, यो राति नै घर छोडेर जा।
गइहाल जा।
यति राति 12 बजे यस्तो यो बाटोमा यस्तो यस्तो गर्मीको बेलामा कहाँ निक्लेर जाउँ? मच्छरले टोकेर मार्छ, बाटोमा पनि त्यस्तो छ, म कहाँ जाउँ?
उसलाई चाहिँ टोक्छ मच्छरले।
जहाँसुकै जा, जहाँसुकै मर, मलाई के मतलब?
के भयो? कहाँ हराउनु भयो? बिउ दिनुहोस्, बिउ दिनुहोस्।
के पनि भएको छैन। मेरो यो कान्छी बहिनीको पनि यो 16 वर्षको उमेरमै बिहा भएको थियो।
आफैले बिहा गर्दा त हो नि जबरजस्ती।
अब केटा विदेशबाट आएको टन्न धन सम्पत्ति कमाएको भनेर ऊभन्दा दोब्बर उमेरको केटासँग बिहा गरेर पठाइदियो।
ल र
त्यसको केही महिनापछि बहिनीको गर्भ रहन गयो। पछि बच्चा जन्माउन नसकेर तडपी तडपी मेरो बहिनीको मृत्यु भयो।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्ते काजी हुँ म, गोक्ते काजी। आफू चाहिँ हाम्रो यो ठाउँमा बाल विवाह मुक्त, लैङ्गिक हिंसा मुक्त अनि यो धुम्रपान मद्यपान लागु पदार्थ रहित ठाउँ बनाउनलाई हिँड्या हिँड्यै छु, लागे लागै छु। तर एक दुईजना बकम फुसेहरू बाल विवाह गराउँदै हिँडेका छन् रे।
को रहेछ?
आफ्नै श्रीमती कुटेर लैङ्गिक हिंसा गर्दै हिँड्छन् रे।
ल,
कस्ता मान्छे होलान् ती? दिमाग भएका मान्छे भनौँ कि दिमाग नभएका दिमागमा गोबर भरिएका भनौँ?
को आयो फेरि?
ओहो, नमस्कार नमस्कार।
काजीबा नमस्कार।
होइन, हजुरलाई यत्रो टेन्सन चाहिँ कसले दिइराखेको रहेछ बा? को हो?
टेन्सनमा भइँदैन त नानी।
के भयो र बा?
हजुर, किन बा?
हेर्नुहोस् न, तपाईँ हाम्रो बाँसगढी नगरपालिकालाई बाल विवाह मुक्त,
हजुर, बाल विवाह मुक्त, दाइजो प्रथा मुक्त हो त।
लैङ्गिक हिंसा मुक्त बनाउने अभियानमा भाँड्न खोजिरहेको छ रे एक दुईजना बकम फुसे बुझक्करहरूले।
ए काजीबा, कसले गर्यो क्या त्यस्तो? कसले?
हाम्रो अभियान भाँड्न खोजे कसले हो त्यो?
कसले भन्दा पनि किन गर्यो यस्तो दूषित कर्म भन्ने कुरो छ क्या।
हो हो हो,
हो हो हजुर।
हेर्नुहोस् त, हेर्नुहोस् त, लाज शरम घिनै नभएको मान्छे श्रीमती किन कुट्नु भएको छ तपाईँ भनेर छिमेकीले भन्दाखेरि मेरी श्रीमती म कुटौँ कि घर निकाला गरौँ कि भुत्लाउँ कि गाली गरौँ कि तिमीहरूलाई के मतलब भन्दै यसरी लैङ्गिक हिंसा गर्दै हिँड्छ अरे।
कसले गर्यो?
ए
अनि 14-15 वर्ष पुगेका किशोरीहरूलाई ल है उनीहरूको बाबामा कहाँ गएर तपाईँको छोरीको बिहे गरिदिइहाल्नु, बेला भइसक्यो गरिदिइहाल्नु भनेर बालविवाह गराउन उक्साउँदै हिँड्छ अरे। ल हेर्नुहोस् त।
यस्तो पाप काम गर्दै हिँड्यो, यस्तो घृणित काम गर्दै हिँडेछ।
यो अपराधी, त्यसको नाम चाहिँ के हो? नाम भन्नु न काजी बा।
नाम चाहिँ फेरि अर्तीराम रे, अर्तीराम।
अर्तीराम हो,
काम चाहिँ यस्तो दूषित, नाम चाहिँ त्यसको अर्तीराम रे। हेर्नुहोस् त, अपराधी।
हो त। अब नाम चाहिँ अर्तीराम भनेपछि बा तपाईँले त्यो मान्छेलाई भेट्नु भएको छ कि छैन?
खोज्या खोजैछु, खोज्या खोजैछु, भेट्न चाहिँ सकेको छैन।
भेट्न त सक्नु भएको रहन्छ भनेपछि बाको कुरा सुन्दा चिने पनि छ जस्तो लागेन।
ल हेर्नु,
नाम मात्रै सुने हो अर्तीराम भन्ने, मान्छे चिने छैन।
मान्छे नै चिन्नु भएको छैन रे, अब के हाल्ने?
छैन, कसरी राम्रो चिने छैन।
नचिनेकै राम्रो। सुन्नुहोस्, त्यस्तो फटालाई चिन्छौँ, मैले पनि चिनेको छैन। छोडिदिउँ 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 छोडिदिउँ
चिन्न पर्यो नि, कहाँ
ए
छोडिदिउँ।
छोडिदिनु?
हामीले चिनेको छ बा, हामीले।
ए नानी को को त्यो भनिदिइहाल्नु
हामीले चिना छ।
ल ल ल ल ल, भाग्यो, ऊ भाग्यो भाग्यो भाग्यो।
न। ए पुलिस बोलाइदियो, पुलिस।
अपराधी उहाँ नै हो। काका, काका, पुलिसको भ्यान आयो, पुलिसको भ्यान आयो। ऊ भ्यान आयो, भ्यान आयो, पुलिसको भ्यान आयो। अब समातेर लान्छन् फेरि। आफै गल्ती गरे आफै भाग्ने, हिँड्नुहोस् भित्र।
हो उहाँ नै हो अर्तीराम भन्ने मान्छे। ल
भनेपछि हाम्रो यति राम्रो ठाउँमा आएर बाल विवाह गराउने, लैङ्गिक हिंसा गर्ने अपराधी
तातो रिस्नुहरू, तातो रिस्नुहरू, यसले कसैलाई पनि राम्रो गर्दैन।
किन नभनौँ?
पहिलो कुरो तपाईँलाई म हार्दिक नमन गर्छु।
पर्दैन मलाई तिम्रो नमन,
हात तल झारौँ न, पहिला मेरो कुरा त सुन्नुहोस्, अनि त्यसपछि जे मन लाग्छ त्यही गर्नु होला।
किन झार्नु? ल भन त्यसमा सबैको अगाडि यस्तो बाल विवाह लैङ्गिक हिंसा गर्दै किन हिँडेको छौ?
ठिकठाक हुन्छ बाले,
बुद्धि बिग्रेर भा, बुद्धि बिग्रेर हेर्नुहोस् बा, पहिला मेरो बुद्धि बिग्रेकै हो, मेरो दिमागमा गोबर भरिएकै हो, तर उहाँहरूले मलाई मजाले सम्झाएर बुझाएर बल्ल मेरो यो बन्द भएको दिमागको बिर्को खोलिदिने काम गर्नुभयो।
बल्ल बल्ल।
आहा,
अबदेखि यस्तो गलत कार्य म आफू त गर्दिनँ गर्दिनँ, यो समाजमा बसेर यो समाजलाई नै दुर्गतितिर लाने, उँधो गतितिर लाने त्यस्तो गलत कार्य असामाजिक काम म आफू त गर्दिनँ गर्दिनँ, अरूलाई पनि गर्नु हुँदैन है भनेर सम्झाउँछु।
पक्का हो नि?
पक्का
आहा, ल महानुभावलाई धेरै धेरै धन्यवाद छ यस्तो मान्छे सुधार दिनुभएकोमा। हेर्नुहोस् रामजी, अब तपाईँ जस्तो मान्छेले त राम्रो कुरा अरूलाई सिकाउनु पर्छ
हो नि, हो नि,
हो नि बा,
होइन? अनि हाम्रो यो अभियानमा लाग्नु पर्यो।
लाग्नु पर्यो हामीसँगै। लाग्ने कि नलाग्ने?
लाग्छु बा, लाग्ने लाग्ने लाग्ने।
ल अब हाम्रो अभियानमा लाग्नु पर्यो।
ल अब यस्तो राम्रो ज्ञानगुणका कुरा प्राप्त गरियो, अभियानमा पनि लाग्ने। यो उपलक्ष्यमा अलिअलि खैनी सुर्ती च्याप्नु हुँदैन?
ल
के गरे अरे, सुर्ती खाएर ओठमा, गालामा, घाँटीमा क्यान्सर बनाउनु छ तपाईँलाई?
ओहो, क्यान्सर पो हुन्छ।
ए कहाँ सरस्वतीको मन्दिरमा सुर्ती फ्याँक्ने जहाँ पाए त्यही खल्तीमा हाल्नु, खल्तीमा हाल्नु।
कति
ल ठिक छ, आजदेखिबाट यो खैनी सुर्तीले यस्तो यस्तो रोग लाग्ने रहेछ, आजदेखिबाट म यो खैनी सुर्ती गुड्का खाँदिनँ, बरु यसको सट्टामा चुरोट खानु पर्ला।
खानु भएन।
काका
सेक्रेटले त असर नगर्ला नि, सेक्रेट खानु।
हुँदैन हुँदैन, यो चुरोट खाएर आँखा कमजोर बनाउनु छ तपाईँलाई, कान कमजोर बनाउनु छ तपाईँलाई,
हार्ट एट्याक भएर मर्न मन छ तपाईँलाई, फोक्सोमा क्यान्सर भएर मर्न मन छ तपाईँलाई,
कोलेस्ट्रोल बढाउनु छ तपाईँलाई, ब्लड प्रेसर बढाउनु छ तपाईँलाई।
दुःख पाएर मर्न मन छ तपाईँलाई, घर परिवारलाई दुःख दिन मन छ तपाईँलाई।
अब हेर्नुहोस् काका, वर्षमा विश्वमा 70 लाख मान्छेहरू यो धुम्रपान सेवनको कारणले गर्दा मरिरहेका छन्।
खाँदैन। आमा, कस्तो डर लाग्यो मलाई। हेर्नुहोस्, मलाई त्यो 70 लाख हुनु छैन,